रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले तनहुँ क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भाग लिन दल दर्ताका लागि आह्वान गरेको हो। दल दर्ताका लागि आयोगले बुधबारदेखि चैत्र 12 गतेसम्मको समय दिएको छ। चितवन क्षेत्र नम्बर 2 को लागि आयोगले यसअघि नै दल दर्ता गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिन आजैबाट संवाद थालिएको बताउनु भएको छ। संघ सरकारलाई पूर्णता दिने र प्रदेश सरकारलाई पनि आलोपालो प्रणालीबाट पुनर्गठन गर्ने विषयमा छलफल सुरु भएको उहाँले बताउनुभयो। आज गोर्खाको पालुङटार नगरपालिका 2 बिमिरेमा पन्थहिडी कटहरे हर्मी साहिलीटार सडकको शिलान्यास समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारलाई पूर्णता दिन नेपाली कांग्रेस सहितका दलसँग आज बिहानदेखि वार्ता र संवाद सुरु भएको बताउनुभयो। जनताको विकास निर्माण र समृद्धिको आकांक्षा सम्बोधन गर्न संघ, प्रदेश र स्थानीय तहसँग एकीकृत रूपमा अघि बढ्ने उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा दलित समुदायका लागि छुट्टै कार्यक्रम घोषणा गर्ने बताउनु भएको छ। जातीय छुवाछुत विरुद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा दलित संघर्ष समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा दलित समुदायका माग पूरा गर्न सक्ने आफू मात्रै भएको बताउनु भएको छ। दलित समुदायले जे जति अधिकार प्राप्त गरेका छन् त्यो सबै संघर्षबाट मात्रै प्राप्त गरेको भन्दै प्रचण्डले अधिकार प्राप्तिको लडाईँलाई सांस्कृतिक संघर्षको रूपमा बुझ्नुपर्ने बताउनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनको विषयमा छलफल गर्न जनता समाजवादी पार्टी नेपालले कार्यकारिणी समितिको बैठक बोलाएको छ। भोलि बालकुमारी स्थित पार्टी कार्यालयमा कार्यकारिणी समितिको बैठक बस्ने भएको हो। बैठकमा उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी लगायतका विषयमा छलफल हुने बताइएको छ। जसपाका प्रवक्ता मनिष सुमनका अनुसार बैठकमा वैशाख 10 गते प्रतिनिधि सभा अन्तर्गत 3वटा निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा पार्टीले दिने उम्मेदवारी लगायतका विषयमा छलफल हुनेछ। उपचुनावका लागि चैत्र 20 गते उम्मेदवारी दर्ता गराउने कार्यतालिका तय भएको छ। बारा 2मा हुने उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादवले उम्मेदवारी दिने लगभग तय छ, तर त्यसको आधिकारिक निर्णय हुन भने बाँकी छ। नेकपा एकीकृत समाजवादीले सत्तारूढ गठबन्धनसँग वार्ताका लागि कार्यदल बनाएको छ। आज बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले संघ र प्रदेश सरकार गठन, साझा न्यूनतम कार्यक्रम तथा उपनिर्वाचन समेतका विषयमा गठबन्धनमा रहेका दलहरूसँग वार्ता गर्न कार्यदल गठन गरेको हो। बैठकले अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल रहेको कार्यदल बनाएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले दलहरूले तत्कालको नाफा घाटा नहेरी शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। आज कांग्रेस नेता गिरिजा प्रसाद कोइरालाको स्मृतिमा आयोजित कार्यक्रममा उहाँले अब समयको सुविधा नभएकाले शान्ति प्रक्रियालाई यो वा त्यो नाममा लम्ब्याउने छुट नभएको बताउनुभयो। संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन ढिलो भइसकेको भन्दै थापाले नेकपा एमालेलाई पनि सहकार्यमा आउन आग्रह गर्नुभयो। थापाले संक्रमणकालीन न्यायको विषय सम्बोधन गर्दा पीडितको भावना अनिवार्य बुझ्नुपर्ने र अन्तर्राष्ट्रिय कानून र मान्यता विपरीत भएको वा नभएको पनि ख्याल गर्नुपर्ने बताउनुभयो।
नेकपा एमाले जनसरोकारको विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई निर्देशन दिएको छ। एमालेका उपमहासचिव विष्णु रिमालले जनसरोकारका विषय पहिचान गर्न पार्टीका सबै पालिका स्तरीय कमिटीहरूलाई निर्देशन दिएको बताउनुभयो। एमाले उपत्यका विशेष प्रदेश कमिटिले आज पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले चैत्रको 20 देखि 25 गतेसम्म 5 दिन पालिका स्तरका जनसरोकारको विषयमा रिपोर्टिङका लागि पालिका स्तरीय कमिटीहरूलाई समय तोकिएको पनि स्मरण गराउनुभयो। त्यसैगरी 25 देखि 30 गतेसम्म जिल्लाले आफ्नो सो विषयको रिपोर्ट बनाउनु पर्ने उपमहासचिव रिमालको भनाइ थियो। उहाँले पार्टीका स्थानीय कमिटीहरूले किसानले भोगिरहेका समस्याबारे, त्यहाँको भौतिक पूर्वाधार क्षेत्रको विकासबारे पनि पार्टीको माथिल्लो कमिटीलाई रिपोर्टिङ गर्नुपर्ने योजना तय गरिएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा आएको राजनीतिक परिवर्तनको आभास विपन्न नागरिकले महसुस गर्ने गरी धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि बधाई तथा सफल कार्यकालको शुभकामना दिन आज राष्ट्रपति भवन शीतल निवास पुग्नुभएका सामाजिक लोकतन्त्र अध्ययन केन्द्र काठमाडौँका प्रतिनिधिसँग राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले ग्रामीण क्षेत्रका गरिब र निमुखा नागरिकको हितमा काम गर्नुपर्ने तथा निमुखालाई न्याय र विपन्नलाई आयको वातावरण मिलाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संवैधानिक आयोगहरूका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष तिमल्सिनाले संवैधानिक आयोगहरूलाई जागिर खाने ठाउँको रूपमा विकास गर्न नहुनेतर्फ पनि सचेत गराउनुभयो। आज मुस्लिम आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगहरूले त्यही अनुसार काम गर्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमल्सिनाले आफ्नो परिभाषित जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरेर आफ्नो औचित्य पुष्टि गर्न पनि सबै संवैधानिक आयोगहरूलाई आग्रह गर्नुभयो। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचन आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधारको प्रक्रियामा रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधार गर्नका लागि काम गरिरहेको बताउनु भएको हो। उहाँले चुनावका लागि अझै परिष्कृत तरिकाले अघि बढ्न आयोगले आफ्ना कामहरू गरिरहेको दावी गर्नुभयो। उहाँले निर्वाचन प्रणालीको सुधारका लागि सशक्त कानून बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले साइबर अपराधको नियमन र नियन्त्रण गर्न र डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्न कानून र प्रविधिको अभाव रहेको बताउनुभयो। उहाँले अनुगमन संयन्त्र पर्याप्त नहुँदा पनि धेरै समस्या भोग्नु परेको उल्लेख गर्नुभयो। मन्त्रीपरिषदको सोमबारको निर्णयअनुसार प्रमाणीकरण भएका अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ राहत दिन सरकारले बुधबारदेखि आवश्यक प्रक्रिया अघि बढाउने भएको छ। मन्त्रीपरिषद बैठकले प्रमाणीकरण भएका द्वन्द्वकालका अयोग्य लडाकुलाई कार्यविधि प्रक्रिया मन्त्रालयले थाल्छ, त्यसका आधारमा आवश्यक पहिचान गरी वितरण कार्य सुरु बनाई राहत उपलब्ध गराउने निर्णय गरेको थियो। राहत रकम वितरणको काम जिल्ला प्रशासन कार्यालय मार्फत हुने गृह सचिव विनोद प्रकाश सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार संयुक्त राष्ट्र सङ्घीय मिसन नेपाल अनमिनको प्रमाणीकरणमा 4008 अयोग्य लडाकु रहेका छन्। यसअघि 2073 सालमा उनीहरूलाई 2 लाख रुपियाँ राहत दिने भनिए पनि अन्तत रोकिएको थियो। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद महाशाखाले तत्काल स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन प्रक्रिया अघि बढाउन 17 आङ्गिक क्याम्पसलाई निर्देशन दिएको छ। त्यसमा 7वटा उपत्यका र 10वटा उपत्यका बाहिरका रहेका छन्। चैत्र 5 गते तोकेको मितिमा निर्वाचन हुन नसकेपछि महाशाखाले सम्बद्ध पक्षसँग समझदारी कायम गरी तत्काल निर्वाचन गर्न सबै क्याम्पस प्रमुखलाई निर्देशन दिएको हो। त्रिविले जारी गरी निर्वाचन सम्बन्धी निर्देशिकामा निर्वाचन स्थगित भएको 30 दिनभित्र निर्वाचन गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। सोही अनुसार निर्वाचन गर्न 17 क्याम्पसलाई पत्र पठाएको निर्वाचन समितिका सदस्य सचिव एवं विद्यार्थी कल्याण तथा खेलकुद महाशाखाका निर्देशक प्राध्यापक पशुपति अधिकारीले बताउनु भएको छ। त्रिवीले भने जस्तोसुकै परिस्थिति भए पनि निर्वाचन गर्नै पर्ने जनाएको छ।
नेपाल चिकित्सक संघले डाक्टरलाई मासिक ज्यालादारीमा नभई स्थायी पदपूर्ति गर्न माग गरेको छ। भरतपुर अस्पताल मेडिकल अधिकृत 8औं तह मासिक ज्यालादारीमा विज्ञापन गरेको भन्दै ज्यालादारीमा नभई स्थायी पदपूर्ति गर्न माग गरेको हो। आज संघले विज्ञप्ति निकालेर 8औं तहको मेडिकल अधिकृतहरू पनि ज्यालादारीमा भनी गरिएको विज्ञापन खारेज गरी स्थायी पदपूर्तिको लागि आवश्यक पहल गर्न भनेको महासचिव डाक्टर सञ्जीव शर्माले बताउनु भएको छ। साथै विशेषज्ञ चिकित्सकको सुरुको नियुक्ति 9औं तहबाट हुने प्रचलित ऐन कानुन विपरीत मासिक ज्यालादारीमा मेडिकल अधिकृतलाई 8औं तहको मेडिकल अधिकृत भनी प्रकाशित गरिएको सूचना अविलम्ब सच्याउन पनि संघले माग गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले जातीय छुवाछुत तथा भेदभाव मुक्त वातावरणको सुनिश्चित गर्न सरकार र सम्बन्धित निकायलाई आग्रह गरेको छ। जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज जारी गरेको प्रेस विज्ञप्तिमा जातीय विभेदका सबै घटनाका सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरिएको छ। संवैधानिक तथा कानुनी व्यवस्थाका बावजुद कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अझै पनि जातीय विभेदको स्थिति कायमै रहेको र दोषीलाई कानुन बमोजिम समयमै कारबाही हुन नसकेको स्थिति रहेको भन्दै आयोगले यस्तो आग्रह गरेको हो। नेपाली सेनाले औपचारिक कार्यक्रम गरेर यस वर्षको घोडे जात्रा मनाएको छ। अघिल्ला वर्षहरूमा झैँ यस वर्ष पनि नेपाली सेनाले काठमाडौँमा रहेको सैनिक मञ्च टुडीखेलमा औपचारिक कार्यक्रमका बीच घोडे जात्रा मनाएको हो। घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, नेपाल सरकारका मन्त्रीहरू, कर्मचारी प्रशासनका पदाधिकारीहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायत राज्यका विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आज विश्व कविता दिवस मनाइएको छ। दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान लगायत साहित्यसँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरेका छन्। सन् 1999मा संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हरेक मार्च 21 तारिकलाई विश्व कविता दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। नेपालमा सन् 2002 देखि कविता दिवस मनाउन थालिएको हो। कविताले मानिसको वाक स्वतन्त्रतालाई बल पुर्याउने भएकाले समृद्ध समाजका लागि निकै महत्त्वपूर्ण रहेको युनेस्कोले जनाएको छ। भोलिदेखि वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका श्रमिक सामाजिक सुरक्षा योजनामा समेट्दैछन्। सामाजिक सुरक्षा कोषले भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरी वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई योजनामा सूचीकृत गर्ने कार्य प्रारम्भ गर्दैछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्दै योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने कार्य शुभारम्भ गर्न लागि कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभएको छ। यो योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका झण्डै 22 लाख नेपाली श्रमिक लाभान्वित हुने अनुमान गरिएको छ। रामेछाप नगरपालिकाले रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने भएको छ। नगरपालिकाले एक सूचना जारी गर्दै कार्यक्रम सञ्चालन गर्ने जनाएको हो। नगरपालिकाको अनुसार चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुरूप सो कार्यक्रम सञ्चालन गर्न लागेको हो। नगरपालिकाको 50% अनुदानमा बाली संरक्षण कार्यक्रम सञ्चालन गर्ने जनाइएको हो। कार्यक्रम सञ्चालन गर्नको लागि नगरपालिकाले 10,50,000 रुपियाँ बजेट विनियोजन गरिएको जनाएको छ। राष्ट्रिय युवा संघ नेपाल रामेछाप जिल्ला कमिटिको अध्यक्षमा सुरेन्द्र कार्की चयन हुनुभएको छ। आज सदरमुकाम मन्थलीमा सम्पन्न भएको युवा संघको 7औं अधिवेशनले कार्कीको नेतृत्वमा 47 सदस्यीय नयाँ जिल्ला कमिटी बनाएको हो। अधिवेशनले युवा संघको उपाध्यक्षमा मनिता सुनवार, सचिवमा शिवसागर मगरलाई चयन गरेको छ। त्यसैगरी सहसचिवमा रामहरि कार्की र बलराम थापा मगर चयन हुँदा कोषाध्यक्षमा दीपक भण्डारी चयन हुनुभएको छ। सोमबार राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष एवं एमाले केन्द्रीय सदस्य किरण पौडेलले राष्ट्रिय युवा संघ नेपाल रामेछापको 9 जिल्ला अधिवेशनको उद्घाटन गर्नुभएको थियो। र नाकमा लगाउने बुलाखी, निधारमा लगाउने सुनका टीका, कानमा लगाउने मडेरी, घाँटीमा लगाउने ढुङ्ग्री, कपालमा लगाउने क्लिप लगायतका पुराना गहना अहिले लोप हुने अवस्थामा पुगेका छन्। बुढापाकाले लगाउने पुरानो शैलीका सुनका गरगहना आधुनिकताका कारण अहिले रामेछाप लगायतका जिल्लामा लोप हुने अवस्थामा पुगेका हुन्। पुराना सुनका गरगहना बनाउन कामदार समेत पाइन छोडिएको छ भने नयाँ पुस्ताले आधुनिक डिजाइनका सुनका गहना प्रयोग गर्न थालेसँगै पुराना गहना विस्थापित हुन थालेका छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको